नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई सिकाउन गइरहेको छु कि केवाइसी भेरिफाई कसरी गर्ने। ई सेवाको केवाइसी भेरिफाई गर्नका लागि तपाईहरुले के गर्नुहोला, भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला। ल अब लागौँ भिडियोतर्फ। ई सेवाको केवाइसी भेरिफाई गर्नका लागि सबैभन्दा पहिला तपाईहरुले ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। ई सेवा एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुले के गर्नुहोला, यहाँ तपाईहरुलाई यस्तो पेज आउँछ। तब तपाईहरुले यहाँ अपडेट केवाइसीमा क्लिक गर्नुहोला। अपडेट केवाइसीमा क्लिक गर्नुहोला। अपडेट केवाइसीमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ के भन्छ, तपाईहरुले आफ्नो नेसनालिटी यहाँ तपाईहरुले के गर्नुहोला, यहाँ तपाईहरुले आफ्नो नेसनालिटी सेलेक्ट गर्नुहोला। यहाँ तपाईको नेसनालिटी कुन छ? मेरो त हामीहरू नेपाली हो, नेपाली सेलेक्ट गरे। तब तपाईहरुले फेरि आफ्नो first name, middle name, last name यहाँ हाल्नुहोला। यहाँ तपाईको हालेकै हुन्छ। तब तपाईहरुले यहाँ डेट अफ बर्थ आफ्नो हाल्नुहोला। यहाँ आफ्नो डेट अफ बर्थ हाल्नुहोला। यहाँ म आफ्नो डेट अफ बर्थ हाल्दैछु। तब डेट अफ बर्थ हालिसकेपछि तपाईहरुलाई यहाँ जेन्डरको अप्सन हुन्छ। यहाँ जेन्डरमा तपाईहरु मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ? त म मेल छु, त मेल सेलेक्ट गरेँ। तब आफ्नो तपाईहरुले यहाँ के गर्नुहोला, यहाँ आफ्नो फादरको नेम हाल्नुहोला अथवा तपाईको बिहे भइसकेको छ भने तपाई आफ्नो वाइफको नेम अथवा हस्बेन्डको नेम हाल्नुहोला। यहाँ म आफ्नो फादरको नेम हाल्दैछु। तब यहाँ सेकेन्डमा तपाईहरु के गर्नुहोला, यहाँ आफ्नो सेकेन्डमा तपाईहरुले आफ्नो ग्रान्डफादरको नेम हाल्नुहोला, आफ्नो बाबाको नेम हाल्नुहोला। यहाँ म आफ्नो बाबाको नेम हाल्दैछु। तब आफ्नो बाबाको नेम हालिसकेपछि तपाईहरुको यहाँ म्यारिटल स्टेटस भनेको छ। यहाँ तपाईहरुले सिङ्गल हुनुहुन्छ कि म्यारिड हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला। त म सिङ्गल छु, सिङ्गल सिलेक्ट गरेँ। तब तपाईहरुको यहाँ अकुपेसन भनेको छ, यहाँ अकुपेसनमा सेलेक्ट गर्नुहोला। म अकुपेसनमा एग्रिकल्चर सेलेक्ट गरेँ। तपाईहरु के गर्नुहुन्छ, घरमा बसेर के गर्नुहुन्छ? त म सेलेक्ट गरेँ एग्रिकल्चर। तब प्यान नम्बर भन्छ यहाँ, तब भन्छ प्यान नम्बर हाल्नका लागि यहाँ प्यान नम्बर हाल्न भन्छ। यहाँ तपाईहरुलाई प्यान नम्बर अथवा इमेल भन्छ, यहाँ हाल्नका लागि हाल्न सक्नुहुन्छ, हाल्दा पनि तपाईहरु यहाँ नहाल्दा पनि हुन्छ। तब कन्टिन्यू, सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोला। तब यहाँ तपाईहरुको फेरि यस्तो पेज पर्सनल डिटेल इन्फर्मेसन हुन्छ। यहाँ तपाईहरुले कन्फर्मेसन गर्नुपर्छ, यहाँ कन्फर्म गर्नुपर्छ यही हो के। त यहाँ हेरेर तपाईहरुले यहाँ हेरेर तब तपाईहरुले यहाँ टिकमा क्लिक गर्नुहोला। तब यहाँ तपाईहरुले टिकमा क्लिक गरिसकेपछि तपाईहरुले कन्फर्ममा फेरि यहाँ क्लिक गर्नुहोला। तब कन्फर्ममा क्लिक गरिसकेपछि तपाईहरुको सेकेन्ड स्टेपमा आइहाल्नुहुन्छ। तपाईहरु सेकेन्ड स्टेपमा आइहाल्नुभयो। अब यहाँ तपाईहरुले आफ्नो प्रोभिन्स सेलेक्ट गर्नुहोला। त म त मधेस प्रदेशको छु, तपाईहरुले आफ्नो प्रोभिन्स सेलेक्ट गर्नुहोला। त प्रोभिन्स सेलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। मेरो धनुषा छ, धनुषा सेलेक्ट गरेँ। तब यहाँ आफ्नो म्युनिसिपालिटी सेलेक्ट गर्नुहोला।
त म मिथिला म्युनिसिपालिटी सेलेक्ट गर्दैछु। त यहाँ म आफ्नो मिथिला म्युनिसिपालिटी सेलेक्ट गरेँ। तब टोलको नाम भन्नुहोला यहाँ। त म हालेँ। तब वार्ड नम्बर यहाँ भन्छ, तब वार्ड नम्बर हाल्नुहोला। वार्ड नम्बर हालिसकेपछि पर्मानेन्ट एड्रेस यहाँ भन्छ तपाईहरुलाई। यहाँ प्रोभिन्स सेलेक्ट गर्नुहोला। फेरि यहाँ आफ्नो प्रोभिन्स सेलेक्ट गर्नुहोला। तब प्रोभिन्स सेलेक्ट गरिसकेपछि तपाईहरुले डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। यहाँ डिस्ट्रिक्ट सेलेक्ट गरिसकेपछि तपाईहरुले मिथिला, तपाईहरु कहाँको हुनुहुन्छ, कुन म्युनिसिपालिटीको, आफ्नो म्युनिसिपालिटी सेलेक्ट गर्नुहोला। तब यहाँ आफ्नो टोल हाल्नुहोला। तब यहाँ आफ्नो वार्ड नम्बर हाल्नुहोला। तब यहाँ हालिसकेपछि कन्ट्याक्ट डिटेल भनेको छ, यहाँ कन्ट्याक्ट डिटेल हाल्नुहोला। यहाँ आफ्नो हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। सेभ कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँ सेभ फेरि कन्फर्ममा क्लिक गर्नुहोला। यहाँ कन्फर्ममा क्लिक गरिसकेपछि तपाईहरुको यहाँ के भनेको छ, तपाईहरु यहाँबाट केबाट खोल्न चाहनुहुन्छ। तपाईहरु यहाँ लेखेको छ citizenship, passport, driving licence, voter ID। तपाईहरु कुनबाट खोल्न चाहनुहुन्छ त्यहाँ सिलेक्ट गर्नुहोला। त म आफ्नो सिटिजनसिपबाट खोल्छु। म सिटिजनसिप सिलेक्ट गरेँ। तब सिटिजनसिपको यहाँ भनेको छ तपाईहरुलाई सिटिजनसिप नम्बर हाल्नुहोला यहाँ। तब यहाँ सिटिजनसिप नम्बर हाल्नुहोला। तब यहाँ सिटिजनसिपको जारी मिति हाल्नुहोला। यहाँ सिटिजनसिपको जारी मिति हालिसकेपछि तपाईहरुले फेरि इस्यु एड्रेस हाल्नुहोला। यहाँ इस्यु एड्रेस हालिसकेपछि तपाईहरुले यहाँ फोटो हाल्नुहोला। ब्याक फोटो, फ्रन्ट फोटो भनेको छ, सबै फोटो यहाँ हाल्नुहोला सिटिजनसिपको। त म आफ्नो नागरिकता नम्बर हाल्दैछु, तपाईहरुले आफ्नो पनि नागरिकता नम्बर हाल्नुहोला। तब सिटिजनसिप नम्बर हालिसकेपछि तपाईहरुले यहाँ इस्यु डेटमा क्लिक गर्नुहोला। यहाँ इस्यु डेट हाल्नुहोला। तब इस्यु डेट हालिसकेपछि तपाईहरुले यहाँ भनेको छ इस्यु एड्रेस, यहाँ इस्यु एड्रेस हाल्नुहोला। यहाँ धनुषा। तब तपाईहरुले यहाँ आफ्नो सिटिजनसिपको फ्रन्ट फोटो हाल्नुहोला, अगाडिको नागरिकताको फोटो हाल्नुहोला। तपाईको राम्रोसँग फोटो यहाँ खिचाइहाल्छ। तब नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ तपाईहरुले सबै इन्फर्मेसन हाल्नुहोला। यहाँ तपाईहरुलाई म हेराउन गइरहेको छु। म यहाँ सबै इन्फर्मेसन हालिसकेँ। तपाईहरुले आफ्नो सबै इन्फर्मेसन हाल्नुहोला नागरिकताको। तब हालिसकेपछि तपाईहरुले प्रोसेसमा क्लिक गर्नुहोला। यहाँ प्रोसेसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो हेर्न सक्नुहुन्छ नागरिकता नम्बर रहेको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ नागरिकता नम्बर रहेको छ, नागरिकताको जारी मिति रहेको छ र तपाईहरुको इस्यु एड्रेस रहेको छ। र यहाँ तपाईहरुले आफ्नो पिपी फोटो हेर्न सक्नुहुन्छ। यहाँ डकुमेन्टको फ्रन्ट फोटो र ब्याक फोटो सबै फोटो छ। यहाँ तपाईहरुले सबमिट फर भेरिफिकेसनमा क्लिक गर्नुहोला। यहाँबाट सबमिट फर भेरिफिकेसनमा क्लिक गरिसकेपछि तपाईहरुको केवाइसी भेरिफाई भइहाल्छ यसरी। फेरि यहाँ तपाईहरुले एग्रीमा क्लिक गर्नुहोला, I एग्रीमा क्लिक गर्नुहोला, यहाँ I एग्रीमा क्लिक गर्नुहोला।
I एग्रीमा क्लिक गरिसकेपछि तपाईहरुको अलिकता टाइम लाग्छ, यहाँ लोडिङ लिन्छ। यहाँ लोडिङ लिइसकेपछि तपाईहरुको केवाइसी भेरिफाई भइहाल्छ। यहाँ लोडिङ लिन्छ, तपाईहरुको मोबाइलमा मेसेज आइहाल्छ, तपाईको केवाइसी भेरिफाई भइहाल्यो। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईको केवाइसी भेरिफाई भइहालेको छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ गो टु होममा यहाँ क्लिक गर्नुहोला। यहाँ गो टु होममा क्लिक गरिसकेपछि तपाईहरुले होममा गइहाल्नु भएको छ। तपाईको केवाइसी भेरिफाई भइहाल्छ यसरी। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला र यसरी तपाईहरुले केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ।